हेलो नमस्ते। सुर्दा सुर्दा गयो जुबान लाग्यो भने खालि यस्तै यस्तै भिडियोहरू हेर्छ। पेट टन्नै छ भने चाहिँ छ्या, कति खाएको मलाई त हेर्नु पनि मन लागेन अहिले भन्छ। के देख्न पर्यो नि यो आँखाले? खै के देख्न पर्यो यो फुटेको आँखाले?
मिसिङ अप छामा। खिर खान छिटो आउनु के तपाईँ नभएर यहाँ अलि खिरै हाम्रो गएकै छैन।
खाना नभएर खिर खानु भएर एकन खाना खाम। मलाई जिस्काएर यहाँ हैरान छ।
यो पनि खाएन।
बङ्गुरको मासु देखाउँदै छ मलाई।
त्यो पनि खाएन।
यस्तो सुती सुती पनि गराउनु पर्ने रे।
बिहानै बेलुकै पानी सोर्न पर्दा म चाहिँ अब पागल हुन लागिसकेँ। पानी आउँछ, सोर्छु फाल्छु, अनि पिरो हुन्छ, सोर्छु फाल्छु, फेरि फेरि पानी पर्छ, फेरि सोर्छु फाल्छु, फेरि पानी पर्छ। म वाक्कै परिसकेँ, वाक्कै दिक्कै परिसकेँ म पानीको मुहान सुकाइदियो अब चाहिने धेरै पानी। सो हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। अनि मेरो दिनचर्या चाहिँ यस्तै छ साथीहरू, पानी आउँछ अनि फेरि सुक्छ, पानी सुकेपछि फेरि छत सोर्न आउँछु, अनि फेरि एकछिनपछि पानी पर्छ, फेरि आउँछु, फेरि सोर्छु गर्दै मेरो दिन चाहिँ यस्तै कटिरहेछ। अनि त्यसपछि आज चाहिँ मलाई धेरै खुसी लाग्यो। आया छत सोर्न पाउँदा होइन नि, फेरि छत सोर्नु पर्दा त रिस उठ्छ नि। फेरि मम्मीले सोर्नुहुन्थ्यो क्या अरे, मम्मी र म पालै पालो गर्थ्यौँ, कहिले मम्मीले कहिले मैले सोर्थ्यौँ के अरे। मम्मी अब घर जानुभएको छ होइन, अब हजुरहरूलाई थाहा छँदैछ हाम्रो काइली बजी जानुभएको भनेर, अनि त्यही भएको भएर मम्मी जानुभएको छ। अनि आज चाहिँ 8 दिन भयो, आज चाहिँ 8 दिन भयो। अनि अझ 2 दिन छ उम्किनको लागि। अनि म चाहिँ किन खुसी छु भन्दा चाहिँ आज म धेरै दिनपछि स्कुटर सिक्न गएको। अनि त्यसपछि म त के अरे बिर्सिसकेँ कि के हो भाइ भनेर जाँदाखेरि नै हात खुट्टा कामिसकेको थियो। अनि गाउँमा दिदीले केही नि नडराउ भन्नुहुन्थ्यो। मेरो साथी जानुभएको क्या दिदी, अनि दिदी त पास हुनुभएको नि त, त्यही पनि मेरो लागि हिँडिदिनु भयो बिचरा साथी। अनि जानुभएको दिदी, अनि तर कस्तो मजाले चलाएँ, अनि कस्तो खुसी लाग्यो, त्यही भएर बिर्सेको रहेनछु भनेर। अनि सम्म बाटोमा त चलाइन्छ, जति जे पनि चलाइन्छ, तर म चाहिँ एटहरू बनाउन यताउति त्यो हुन्छ नि, उफर पाफर के के हुन्छ नि, त्यो चाहिँ बिर्सेँ होला भनेको त धन्न चलाएँ। अनि त्यही भएर खुसी लागेको छ। अनि छत सत सबै अङ्कल छत सत सबै सोरेँ। अनि त्यसपछि यहाँभित्र पनि सोरेँ, यहाँभित्र नि कति धेरै ताल पर्छ झ्याउलो नि, अनि सबै सोरेँ। अनि त्यही हो साथीहरू, अब चाहिँ मेरो ट्रायल 2 गते कि 3 गते छ कुन्नि। आज चाहिँ मसान्ति हो 32 गते, आज चाहिँ साउनको ए असारको 32 गते हो आज चाहिँ। अनि साउनको 2-3 गतेतिर छ मेरो ट्रायल। सबैजनाले आशीर्वाद दिनुहोला, मेरो मन नडगमगाओस् भनेर। त्यहाँ गएपछि चाहिँ एकदमै ढुक्क तरिकाले दिन पर्दो रहेछ अरे। म चाहिँ के भएको होला त नि, मलाई थाहा त थियो कि एकचोटि त देख्न पाइन्छ, तर आफ्नो सुरमा चलाउने भने थाहा त थियो। त्यति बेला के भयो के भयो, अनि त्यो ट्राफिकलाई हेर्दाखेरि चाहिँ ट्राफिकले यस्तो गर्ने बित्तिकै म फेरि हँ गरेर हेर्दाखेरि झन् झुक्किएर अनि फेरि टेकेर अब चाहिँ म त्यस्तो गल्ती गर्ने छैन भनेको छु कि अब के हुन्छ थाहा छैन होइन। त्यही हो साथीहरू, विस मी लक। त्यही हो, अब चाहिँ भ्लग सुरु गरेँ के अरे, अब निरन्तरता त के हुन्छ कसो हुन्छ थाहा छैन। अब फेरि पानी पर्छ कि के हो झ्याउ लाग्ने। यो बर्खामा त कति झ्याउ लाग्ने गएन। यता हेऱ्यो लेउै लेउ, यता हेऱ्यो लेउै लेउ, घरैभरि लेउै लेउ, दिमाग खराब हुन्छ। हाम्रो बुढोलाई देखाइदिएको अनि होइन, घर पनि के गराएर राखेको छौ र तिमीहरूले त घरमा नि कोही नि नबस्ने जस्तो गराएर राखेको छ घर भन्नुहुन्छ। अब पानी नपर्दा बराल कुराल गरेकै छ, पानी परेपछि सोरसार पारेकै छ। अब पोचा लाउने ठाउँमा पोचा लगाएकै छौँ। यो छतमा न पोचा लाउन मिल्ने, अलिकति हाम्रो फेरि खस्रो छ क्या यो, अनि त्यही भएर यस्तो झ्याउ। अनि सलक्क टाइल लाएर मजाको भएको त कस्तो सलक्क हुन्थ्यो नि, त्यो पनि दिन आउला नि। ठिकै छ, के छ केही छैन। भर्खरै छत सोरेर झरेँ, फेरि हेर्नु यहाँ यस्तो हुन्छ कहीँ, यस्तो दिमाग खराब भएन र फेरि। हामी त हेरेको हेरै, हामी त हेरेको हेरै, दिमाग खराब। हेर्नुहोस् त मेरो हरिगति, आजको मेरो हरिगति। भर्खरै सोरेर तलतिर गयो, भर्खरको भर्खरै यस्तो भएछ, फुरफुर फुरफुर परिरहेछ पर्न त। दिमाग खराब भयो। तिमीलाई के आनन्द छैन? खाछौ, बसेछौ, यतातिर हिँडेछौ, उतातिर हिँडेछौ, मस्ती छ। आज चाहिँ स्यारनलाई सोर्न लगाएको छत सकेर, सक्यो? ठिकै छ, केही छैन, काम सघायो भने। यस्तो हुन्छ यही पानी यहाँ, अनि यही पानी तल सोसिन्छ फेरि, यस्तो दिमाग खराब हुन्छ। एउटा गीत छ नि, ऐना हेर्दा हेर्दै गयो जोबाना भन्ने। हामीलाई चाहिँ छत सोर्दा सोर्दै गयो जोबाना भनेर गीत निकाल्नु पर्ला जस्तो छ। फेरि आज एक दिन सोरेर यस्तो भन्यो भन्नुलाई फेरि यो घर बनाएदेखिबाटको काम हो यो। आज पो कहिले कसो पो भिडियो बनाउँछु, नत्र भए त यो घर बनाएबाटै छत सोर्नको काम सुरु। यसले चाहिँ भोक लाग्यो भने खालि यस्तै यस्तै भिडियोहरू हेर्छ, अनि त्यसपछि आफू पेटले खाएर पेट टन्नै छ भने चाहिँ छ्या कति खाएको मलाई त हेर्नु पनि मन लागेन अहिले भन्छ। हजुरहरूले नि यस्तै गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नु त? आयो कति खाएको के भगवान्। सकेको छ त खाजा त नि, न फुलुन्डाना छ, न बिस्कुट छ, न यो छ। आज हामी मामा घर जानु भनेको माइत, मामा घर खाजातिर भुलाउनु पऱ्यो एकछिन भनेको त जब बिस्कुट लिएर आओ। अनि यहाँ उतै रङ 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 देख्नुहुन्छ होला। आज चाहिँ हाम्रो बजैको 9 दिन भयो नि त, अनि त्यो 9 दिनमा चाहिँ पुरा घर सफा गर्नुपर्छ। अनि त्यसपछि त्यो युज गरेको कपडाहरू पुरै धुनुपर्छ, 10 जना 20 के अरे सिरकको खोल छेउलो सबै तन्ना पर्दा सर्दा सबै निकालेर धुनुपर्छ। अनि त्यही भएको भएर निकालेको। मैले यहाँ फ्रिजको र डिस्पेन्सरको कभर पनि निकालेको छु। अघि चाहिँ पर्दा र यो कुर्सीहरूको कभर लगेर तल राखेको छु। एक खेप बिहानै हालिसकेँ मेसिनमा, अनि हिजो 2 खेप धोएँ। अनि त्यसपछि आज पनि दुई खेप हुन्छ होला कपडाहरू। मेरो आँखाहरू सुन्नेर हेर्नु न, यहाँ पानी धेरै खेलाएको नि त, त्यही भएर क्या। फेरि सुतेर भर्खरसम्म सुतेर उठेर हो भन्नु होला फेरि। म उठेको 5 बजे हो। अझ नि अनि आँखा रातो रातो पनि भएछ, देख्नु भएछ, आँखा रातो रातो पनि भयो। पुरा चिसोमा खेल्नु पऱ्यो नि त अहिले। हिजो दिन पानी नि पऱ्यो, पानी सोरेको सोरै। जा बिस्कुट लिएर आऊ बाबु, दुईवटा बिस्कुट लिएर आइज भनेको त दुईवटा ओरियो बिस्कुट लिएर आएछ, 25 रुपियाँको एउटालाई। कति सानो, ए बडै जमाना कहाँ गयो, यति सानो बिस्कुटलाई 25 रुपियाँ एउटालाई। 10 खाले बरु ठुलो हुन्छ। म चाहिँ फेरि यहाँ सफा गर्न लगाएको, फ्रिज नि कति छिटो फोहोर हुन्छ झ्याउ लगाएर आउने। अनि यहाँ सबै निकालेर अनि कति छिटो फोहोर हुन्छ क्या फ्रिज पनि। अस्ति भर्खर होइन मैले सफा गरेको। ल हामीहरू चाहिँ हिँडेको, अहिले चाहिँ 10 बज्यो। अनि घाम लागेको छैन, घाम लागेको छैन। आज पनि पानी पर्ला जस्तो छ, त्यही भएर मैले चाहिँ लुगाहरू पनि नसुकाइकन आएँ। एक लट कपडा निकालेर फेरि अर्को लट कपडा राखेर अनि त्यसपछि आएको। हामी हिँड्दैछौँ। सोजन्चुको आँखा हेर्न कस्तो भएछ, आँखा देखाउँ त यता सुन्नेर चिसोले गर्दाखेरि क्या। मेरो पनि त्यस्तै भयो, सोजनको पनि त्यस्तो भयो। खै स्यारोनको पनि अलिअलि त भयो, तर त्यस्तो भएन। अनि हिजो अबेलासम्म सुतेर नसुतेर भन्नुहुन्थ्यो। हामी हिजो 8:30 बजे नै सुतेको, बत्ती थिएन। अनि त्यो बत्ती नभएपछि कामै छैन, मोबाइल हेरेर बस्नेको। अनि सुतिहालेको, बा धेरै सुतेर भनेर, बा धेरै सुतेर। अनि हिँडेको अनि देखाएको हाम्रो भकिने फुपूलाई पनि अब अपरेसन गरेको सन्चो छैन अस्ति नैदेखि। अनि भेट्न नि गएको छैन। अनि आजै जानु पर्ला भनेको, यहीँ हाम्रो मामा घरको आडमा छ फुपूको घर, त्यही भएर भेट्न जानु पर्ला भनेको। के देख्न पर्यो नि यो आँखाले, खै के देख्न पर्यो यो फुटेको आँखाले, त्यो चर्केको आँखाले के देख्नु पर्यो? सोजनको जुत्ता। ए प्रभुको नसा
म नेला हिँड्तला यही छ
होइन, के खालको होस् र त। अनि छोराहरूको जुत्ता भएन र रोम्स र जेम्सको त हुन त हुन त हो, सोजनको जुत्ता हुन लाग्यो भनेपछि त कत्रो खस्छ।
सोइजन जुत्ता छ त मलाई।
ए के हँसाएको र।
यही छोरी जा मेरो जुत्ता लिएर जा है त।
तेरो महँगो जुत्ता दिनुभयो धेरैको छ।
यो राम्रो छ त नि। कति नम्बर पऱ्यो यो जुत्ता? 37 बेच्दैछ हजुर, मलाई 36 हुन्छ।
रा सोजनले त यही हुन्छ त अनि।
मम्मी
अनि ठिकै खुलुङ खुलुङ देखाएकै हो।
यो हजुरको यो टी-सर्ट हुन्छ
तिजको रहर आयो बढी ल।
के चाहिन्छ र?
तिमीलाई नछुनै पहिला।
30 पछि त शान्ति मिसको घरमा।
खिर।
त्यो ढाकेको के त?
मम्मी,
हेलो दिदी।
मम्मी, शान्ति नआएको 30 पछि फेरि पढ्ने अरे ट्युसन। 30 पछि फेरि पढ्ने अरे क्या।
कहाँ भेट्दा मिस र मिसलाई भन, के भन्न छामालाई?
मिसिङ अप छामा।
खिर खान छिटो आउनु के, तपाईँ नभएर यहाँ अलि खिरै हाम्रो गएकै छैन।
उहाँ झन् कस्तो मिठो मिठो खानुभएको छामाले।
अल्लो भए छिटो आउनु। होइन, उहाँको मिठो र यहाँको मिठो फरक हो नि त।
बाहिर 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 तिम्रो
खै कुन हो मेरो?
छिटो आउनु, छिटो 6 महिना पुरानो छिटो दिन रात गर्दिनँ।
खाना नभएर खिर खल्लो भएर एकैछिन खाना खाम।
खाना मैले त मलाई जिस्काएर यहाँ हैरान छ।
यो त सानो लाउँदैन।
त्यो पनि खाएर,
खा बङ्गुरको मासु देखाउँदै खान्छ मलाई।
त्यो पनि खाएर।
के खानुहुन्न?
नुन खायो भने एक थाल पकाएर एक्लै खायो भन्छ नि यिनले फेरि। बङ्गुरको मासु मनपर्छ भनेर।
हुँदैन हुँदैन।
म चाहिँ स्पेसल के भन्छ अरे ब्युटी पार्लरमा आएको। आँखाको यो आँखी भाउ नमिलाएको नि कति वर्ष भयो क्या नि, कति वर्ष भयो?
त विदेश जानुभन्दा अगाडि त्यो थ्रेडिङ गर्ने भन्दाखेरि अनि नगरेको होइन? त्यो तैँले फेसियलको भिडियो बनाउने बेला थ्रेडिङ गरौँ भन्दाखेरि गरेको होइन? यो गएर नि विदेश गएर नि पैसा कमाएर नि आएर नि खाएर नि सकिसक्यो मान्छे यहाँ उखले होइन। आज
देखा जाएगा के छ।
देखा जाएगा। मिराको त राम्रो उखल्दै थियो, त्यही भएर मलाई पहिला पहिला डर लाग्थ्यो मेरो आँखाको बिगारिदिन्छ भनेर। तर त्यो मिराको उखलेको त राम्रो उखल देखाएको, त्यही भएर मेरो नि उखल्दै त भनेको गरे खै।
यहाँ कति छ? यहाँ थुप्रेर बसेको।
ए म त अलिक सानो त उखलिदिएको या।
सानो त भइसक्यो अन्त कता होला अन्त? अलिक के चल्छ र? अर्को त माथि पुग्यो, त्यो त माथि पुगेन।
अनि यत्तिकै ल यहाँ फेरि अयक्को छाला तान्नु सिक्यो र।
यत्रो छ भने त।
एउटा रङ खोले होइन, खै के ढुएछ, खै के खोले?
छाला समातेको कि के हो क्या यसले?
यस्तो बुझ्दा कति थियो यहाँ?
अहिले त आँखा गेरा पुरै आन्त होला नि हातमै।
ल
यो डोरो डोरो सेतो सेतो डोरो छ नि त्यहाँ यहाँ उखलिदिएको तैँले।
अर्को आँखा देखाइ त कति छ? आँखाको कपाल कति छ त्यहाँ?
कति वर्ष त भएर नउखलेको नि, अनि कति लामोले पनि हो यो आँखा नि। ब्युटिसियन दिदी भएपछि पैसा जोगिने रहेछ।
तिम्रो अस्ति अघि हामी कसम लेख्यो नि क्यारेक्टर त्यो भर्खर आएको यहाँ।
जित्यौ हार्यौ।
फुत्त शरीरको
कता देखिन थियो हेर्न। यस्तो सुती सुती पनि गराउनु पर्ने रे।
ल चिटिकै भएन त म किन जानु पर्यो पार्लरमा गएर 50 रुपियाँ थप्न? यहीँ आउनु होला, हाम्रो दिदीले सिकाइदिन्छ, 30 रुपियाँमा उखलिदिन्छ। 30 रुपियाँमा आधी घन्टा। अहिले चाहिँ फेरि
यो पालो
यिनको घर आएको,
म उखलाउन म त
यिनको घर आएको बिहान तल, अहिले फेरि यहाँ खाएर पकाउनु पनि परेको छैन, मस्त खाँदै हिँड्दै गरेछ।
आज एकदिन भोलिदेखि फेरि पसिना पसिना भएर
मासु बसाएर मङ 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 गर्छ कि गर्नु खाना हुन्न।
भोलि त
भोलि त खानुहुन्छ अरे,
भोलि उम्किने भनेपछि किन खानु
भोलि उम्किने अनि भोलि त खाएस् भन्नुभएको थियो मम्मीले नि अघि फोन गरेर। आँखा के तर्किन्छ आची ल त्यही त अघिदेखि चिसो भए, अघिदेखि सुन्नेको आँखा झन् भर्खर झन् सुन्नाइदियो।
यो आँखा राम्रो भएन। अलिक एक वर्ष पहिलादेखि नउखालेको।
एक वर्ष होइन कति वर्ष त गएको, त जानुभन्दा अगाडि उखलेको होइन, फेरि पछि नै उखलिन। हामीहरू चाहिँ अब जानु लागेको, तिनीहरू पनि निस्किँदैछन्। अनि त्यो कस्तो मजाको शीतल हावा चले कोही पनि नआउँदै हामीले खाएर पनि हिँडिसक्यौँ, किनभने त्यहाँ गाउँबाट चाहिँ घिउ पठाइदिनु भएको रहेछ। अस्ति नै नुन नखाने बेलामा चाहिँ नुन के अरे घिउ खाने भनेर मगाएको, आएकै थिएन, बल्ल आज गाडीमा पठाइदिनु भएको रहेछ। अनि त्यहाँ जिपाकतिर छ अरे, अनि त्यही भएर फेरि जानु लागेको चिट्टी खाएर। घर कुखुराहरू हुन त त्यत्रो दाना पानी हालिदिएर आएको, केही पनि भएन, चा पिलाएर ट्याङटुङ परेर आएको। अब गएर घत्राङ घुत्रुङ सुत्ने फेरि। हामीहरू चाहिँ आइयो, घिउ पनि ल्याइयो, एकछिन त्यहीँ घिउमा अलमल्लियौँ। मैले चाहिँ भीमपोखरादेखि आएको होला भनेर भीमपोखरादेखि आएको भने, अनि त्यसपछि त पछि त होइन रहेछ। अनि त्यसपछि माछखोटको कि माछकोट है खै के भन्ने पठाएको रहेछ।
म त हाम्रो दाइले पठाएको भनेपछि पठाएदेखि पठाएको होला अनि सोचेर क्या, पछि त होइन रहेछ, फेरि फोन गरेर अनि यताउति गरेर बल्ल हाम्रै रहेछ अनि लिएर आएँ। त्यही हो, आज चाहिँ खाना पकाइन्न हामीले, अब चाहिँ घटक्कै सुत्ने। त्यही हो, अब चाहिँ यो ब्लगबाट यहीँ इन्ड हुन जान्छु। अहिलेसम्म हेरिदिनुहोस्, साथ सपोर्ट दिनु हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को ब्लगमा भेट्ने नै छ, त्यति दिनसम्म नयाँ साथी सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.